नमस्कार, म राजेन्द्र घिमिरे, राष्ट्रिय सभाको उम्मेद्वार, नेपाली काङ्ग्रेसको तर्फबाट सम्पूर्ण मतदाताहरूसँग म आग्रह गर्न चाहन्छु, परिवर्तन पश्चात पुनः हामी एउटा निर्वाचन प्रक्रियाभित्र छौँ र अबको निर्वाचनले यो देशलाई समृद्धि र स्वरोजगारमूलक बनाउँछ भन्ने एउटा सोच बोकेका पनि छौँ। चुनावी परिणाम पछाडिका कुरा हुन्। हामीलाई किन मत त अहिले गहन विषय हो। राष्ट्रिय सभाको गठन गर्दा त्यसमा सामाजिक अगुवाहरू, समाजका सबै पाटालाई बुझ्ने व्यक्तित्वहरूको समावेशीको लागि राष्ट्रिय सभाको गठन गरिएको हो। त्यसलाई फिर्केर हेर्ने हो भने त्यहाँ विधिहरू निर्माण गरी त्यसलाई पारितको लागि प्रतिनिधि सभा पुग्छन्, अनि मात्र त्यो विधि कार्यान्वयनमा जान्छ र त्यो ठाउँमा कमसेकम जल्दा बल्दा समस्या पुगुन् भनेर हो। अहिले वर्तमान मुलुकमा सबैतिर दुई किसिमका समस्या देखा परेका छन्। पहिलो रोजगारीको, मान्छेको अवसरको कुरो उठेको छ भने अर्को यो देशमा उद्योग कल कारखानाको। यी दुईटा कुरालाई कसरी लिएर जाने भन्ने कुरामा गहन छलफल हुन र नीति बन्न, पुँजीको सुरक्षा र पुँजीको लगानीको वातावरण बनाउन अति आवश्यक छ। युवा पुस्ता पलायन भयो भने त्यो देशको विकास सम्भव छैन। यहाँको श्रम, यहाँको विवेक, यहाँको बुद्धि यही माटोमा प्रयोग हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले किन हिजो परिवर्तन गर्यौँ भने अब आउने पुस्ताले कमसेकम आफूलाई आफ्नै माटोमा केही गरेर खाने वातावरण तयार होस् भनेर, उसको आफ्नो एउटा भवन बन्न सकोस्, एउटा कोठा भए पनि ऊ आफ्नो कोठाभित्र बस्न सकोस्, उसले दुई छाक खानको लागि विदेश पलायन बन्नु नपरोस् भन्ने मान्यता बोकेर उसलाई आफूलाई लागेको कुरा उसले अभिव्यक्ति गर्न सकोस् भन्ने हाम्रो कुराहरू हुन्। उसले चाहेको कुराहरू नीतिगत सङ्गत ढङ्गले उसले गर्न सकोस् भन्ने अभिलाषा बोकेर हामीले परिवर्तन खोजेका हौँ र त्यो परिवर्तन प्राप्त भएको पनि आज 13 वर्ष भइसक्यो। तर पनि आज किन विरोधका आवाजहरू आइरहेका छन् भन्दा हामीमा सहकार्यको कमी देखेर हो। हामी जो कुर्सीमा पुग्यौँ अर्कोलाई चिनिनौँ। हामीले मेरो र तेरोमा विभाजन गऱ्यौँ। नागरिकलाई उत्साहभन्दा पनि नैराश्यतर्फ हामीले लिएर गयौँ। नीति निर्माण तहमा केही क्षणको लागि आफूलाई लागेको कुरो छलफल बिनै त्यसलाई लाद्ने प्रयासहरू हामीले गऱ्यौँ र कतिपय नीतिहरू ल्याउँदै फिर्ता गर्दै हामीले गऱ्यौँ। त्यो किन हुन्छ ल्याउँदै फिर्ता भने हाम्रो छलफलको कमी रह्यो, अन्तर संवादको कमी रह्यो, सहकार्यको कमी रह्यो भन्ने देखाउँछ। त्यसको लागि हाम्रो उम्मेदवारी हो। हिजो अथक लामो अभ्यासबाट आन्दोलनलाई 7 दशक अगाडिदेखि लिएर आएको दलको तर्फबाट प्रतिनिधित्व गर्दै म एउटा कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। जबसम्म आर्थिक रूपान्तरण हुँदैन त्यो देशमा शान्ति हुँदैन। जबसम्म नागरिक सबल रहँदैनन् त्यो देश अगाडि बढ्ने बाटो त्यसले पहिलाउन र ठहर गर्न सक्दैन। एकले अर्कोलाई गर्ने विश्वासको कमी भयो भने त्यो देशमा विकास सम्भव हुँदैन। हामी अरूका कठपुतली हुन्छौँ, अरूले हामीलाई परिचालन गर्छन्। त्यसलाई अन्त गर्नलाई पनि हामी अगाडि बढ्नुपर्छ र सहकार्य गर्नुपर्छ। र किन त मलाई म राजनीतिक मात्र कुरा गर्दिनँ, मैले झापा लगायत केन्द्रसम्म निजी क्षेत्रको प्रतिनिधित्व गरेको छु। लामो द्वन्द्वभरिको अवधिलाई मैले निजी क्षेत्रको प्रतिनिधित्व गरेको यस ठाउँमा काम गरेको छु। कृषकहरूको लागि कृषि उत्पादन, अलैँची लगायतका वस्तुहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर सङ्गठनको जन्म र सङ्गठनको प्रवर्धनमा मैले भूमिका निर्वाह गरेको छु। आज त्यो सङ्घ पनि महासङ्घ बनेर तपाईँहरू माझमा छ। किसानका घर दैलोमा हिजो केही नपुग्ने ठाउँमा आज सरकारले पनि डायर लिएर कुदिरहेको परिस्थिति छ। किन कुद्यो भन्दा हामीले संस्थागत हिसाबले त्यसलाई आवाज उठायौँ र नागरिकसम्म लिएर गयौँ। तर परिस्थिति कहाँ गएर जटिल भयो त भन्दा आज त्यसको बजारीकरणमा सम्बन्धित वस्तुलाई लिएर जान हामीले कमजोरी देखाइरहेका छौँ। एकले अर्कोतिर देखाउँछौँ, बजेट त लगानी भएको छ, उपलब्धि के छ भन्ने कुरामा हामी मौन छौँ। त्यसको लागि हाम्रो उपस्थिति हो। अब रोजगारलाई सुरक्षित कसरी बनाउन सकिन्छ? एउटा कुनै नीति ल्याएर फलानुलाई लो यति पारिश्रमिक भन्दा एकछिन ताली पड्केला, त्यो रहिरहन सक्छ सक्दैन भन्ने कुरामा हामी छलफल गर्ने कि नगर्ने, त्यसलाई लिएर जान सकिन्छ कि सकिँदैन भन्ने कुरामा, या कुनै पनि उद्योग या व्यापार गर्छ भन्ने बित्तिकै त्यो गलत हो भन्ने प्रवृत्तिलाई विकास गर्ने, या उद्योग कल कारखानालाई व्यवस्थित गर्दै सहकार्यको आवश्यकतालाई औँलाउने, हामीलाई त्यो कमी कमजोरी भइरहेका छन्। त्यसलाई बाटो खोल्नको लागि पनि तपाईँ हामी सबैको सहभागिताको आवश्यकता छ। चियामा उठेको मुद्दा आज 10 वर्ष भयो लगानी सरकार गर्ने भन्ने कृषकहरूले चियाका बोट उखालेर आज डोजर चलाउने परिस्थिति सिर्जना भयो। चियाको उर्वर भूमि झापा आज किन त्यो परिस्थितिमा, किसान किन आज दयनीय परिस्थितिमा र उद्योगपति किन पलायनको बाटोतिर? यी कुरामा हामी गम्भीर कहिले हुने? त्यसको लागि कसले नेतृत्व गर्नु पर्यो भने जसले त्यसलाई बुझ्न सकेको छ, जो त्यो सँगसँगै हिँड्न सकेको छ, त्यसैले मात्र नेतृत्व गर्छ। त्यस कारणले हाम्रो प्रतिनिधित्व त्यहाँ हुनुपर्छ भन्ने मान्यता हो। रह्यो रोजगारलाई कसरी सुरक्षित गर्ने। जबसम्म कल कारखाना या व्यापार उद्योग रहँदैन त्यहाँ रोजगारको सिर्जना कहाँबाट हुन्छ? निजी विद्यालयका आफ्ना समस्या छन्। सबैलाई एउटै लेन्स चस्मा लाएर हामीले हेरेर नीतिलाई ठहर गर्ने कोसिस गर्छौँ। कमसेकम तिनलाई व्यवस्थित गरेर तिनलाई सहकार्य नागरिकले लगानी गरेर यही देशमा उसले चाहिँ आफ्ना पठन पाठनको व्यवस्था गर्न के गर्दा राम्रो हुन्छ भन्ने कुरामा हाम्रो गृह कार्यको कमी छ। एउटा आदेश दिनेछ, एउटा आदेशको तालमी गर्नेछ। कमसेकममा त्यसमा दुवै पक्ष सरकार र निजी क्षेत्रसँगै हिँड्ने बाटो किन बनाउन सकेनौँ भने हामी यहाँ सहकार्यको कमी भएर कमसेकम त्यसलाई बुझेको वर्ग पनि राष्ट्रिय सभामा गयो भने नीति निर्माण तहमा उसले भूमिका खेल्छ। यी विविध कारणले गर्दा मेरो यसमा उपस्थिति मैले जरुरी देखेको हुँ। म अर्को साथी को के भन्नेतिर भन्दा पनि म यो गर्न सक्छु, कमसेकम त्यसलाई म राष्ट्रिय सभामा छलफलको विषयवस्तु बनाएर निकासमा लिएर जानुपर्ने वातावरण बन्न सक्छ र त्यसलाई ल्याउन सक्छु भन्ने म विश्वस्त छु। होइन भने परिस्थिति दिन प्रतिदिन के भएको छ भने अविश्वास भएको छ, एक अर्कोसँग डराएको परिस्थिति छ, भोलि के हुन्छ भनेर। मान्छे कुनै सामर्थ्य छ, लगानी गर्नुपर्ने छ, तर ऊ यहाँ दुई पैसा लगानी गर्नुभन्दा दुई पैसा खुवाएर विदेश उड्न मात्र ऊ तल्लीन भएको छ। 10 रोपनी जमिनमा पहाडमा उसँग छ, ऊ केही लगानी गर्ने पक्षमा त्यहाँ छैन, ऊ यहाँबाट पलायन हुने परिस्थितिमा छ। त्यो किन भयो भन्दा हामी नीतिगत त्रुटिका कारणले भए र अनुशासनका कुराहरूले गर्दा भए, दलीय स्वभाव मात्र हामीसँग रह्यो, सामाजिक स्वभाव र संस्कार भन्ने कुरा हामीले गुमाइसकेको परिस्थिति छ। म आउनको लागि कसलाई सिद्धाउनु पर्छ भन्ने मात्र हामीसँग सोचको विकास भयो। मसँगै को को साथीहरूलाई लिएर म सहकार्य गर्न सक्छु भन्ने कुरामा हामी गम्भीरै हुन सकेनौँ। आज सरकारले नीति बनायो स्थानीय तहलाई शक्ति विकेन्द्रित गर्ने भनेर, आज स्थानीय तह आफू शक्तिविहीन भएको महसुस गरेको छ, प्रदेश सरकार आफू शक्तिविहीन भएको महसुस गरेको छ भने केन्द्रीय सरकार आफूले परिचालन गर्न नसकेको, आज नामाकरण शुद्ध हुन नसकेको परिस्थिति छ। 13 वर्षमा हाम्रो प्रदेशको नाम के हो भन्यो भने 1 नम्बर, 2 नम्बर, 3 नम्बर भन्नु खालको परिस्थिति छ। किन त भन्दा नागरिक समाजसँग हाम्रो सहकार्यको कमी छन्। यी सबैलाई बाटो निकास दिने हो भने हामीमा सहकार्यको आवश्यकता पर्छ र त्यसको लागि पनि मत हाल्दाखेरि दलको बन्धक होइन, मत उपयुक्त ठाउँमा हामीले प्रयोग गरेर चाहिँ हामीले अगाडि बढ्न सक्नुपर्छ भन्ने मेरो चाहिँ सोच हो। किनभने हिजो आन्दोलन गर्दा तपाईँ हामी सबै चाहियो, नेतृत्वदायी भूमिका गर्नु पर्यो, तर आज परिस्थितिले केही कमी कमजोरीका कारणले आज मतदान गर्ने कुरामा चाहिँ मेरै मात्र मान्छे चाहियो भन्ने सोचमा बसियो भने त्यहाँ शान्ति र सुशासनको अनुभूति चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। आज कुनै एउटा नागरिकलाई सोध्नुहोस्, सत्ता बाहिर होस् या सत्ताभित्र होस्, तँलाई कस्तो लाग्छ अहिलेको परिस्थिति भन्दा खोइ निकास देखिँदैन भन्ने उत्तर पाइन्छ। किन यो खालको परिस्थिति रह्यो? सपना मात्र किन बाँड्ने? हामी त्यो सपना किन बाँडिरहेका छैनौँ जो सपना हामी सार्थक गर्न सक्छौँ? हामी विश्वास किन दिलाउन सकेका छैनौँ? एउटा बाटो यति दिनमा सिद्धाउँछौँ भन्दा त्यति दिनमै सिद्धाउने खालको नीति हुँदाहुँदै कार्यान्वयन किन गर्न सकेका छैनौँ भने हामीलाई चुनावमा त्यो बाटो बनाउनेसँग सहयोग चाहिएको छ। हामी नीतिलाई त्यहाँ फलोअप गर्न सकेका छैनौँ। कमसेकम अनुशासित मुलुक बनाउने हो भने नीति सशक्त रूपले सरसल्लाहले एक आपसको सहकार्यले बनिसकेपछि कार्यान्वयन गर्ने कुरामा सङ्कल्पित भएर गर्ने खालको परिपाटी विकास गर्नको लागि पनि हामी चाहिन्छौँ। र यी सबै कुरालाई अध्ययन गरिदिने हो भने नागरिक समाजको सक्रिय भूमिकालाई चाहिँ राष्ट्रिय सभामा लिएर जाने हो भने एक नम्बर प्रदेशको खुला प्रतिस्पर्धीको रूपमा म यहाँहरूलाई मूल्याङ्कन गरिदिनु होला। म यो भन्दिनँ मैले भनेकै मात्र ठिक हो भनेर, मूल्याङ्कन गरिदिनु होला, बुझिदिनु होला। यहाँहरूले पनि आन्दोलन गरेर यो विभिन्न तह र तब्कामा आज मतदाताको रूपमा यहाँहरूले आफूलाई उभ्याउनु भएको छ भने बुझिदिनु होला, अध्ययन गरिदिनु होला। अगर म यति बोलिरहेका कुरा यहाँहरूले आफ्नो जिल्लामा गएर पनि सोधिदिनु होला अनि जो उपयुक्त छ त्यसलाई आफ्नो मतदान गरेर यहाँहरूले सहयोग पुर्याइदिनु भयो भने अनि मात्र समाजमा सशक्त वातावरण बन्छ। यसलाई र उसलाई होइन, कसले गरेको छ त्यसलाई, कसलाई भन्दा जसले गरेको छ त्यसलाई भन्ने खालको सोचको विकास गरिदिनको लागि म सम्पूर्ण मतदाताहरूसँग आग्रह गर्दछु र दलका विभिन्न दलमा रहनुहुने साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। दल कहिलेसम्म विचारको लागि यहाँहरूले विचार ल्याएर जब प्रतिनिधित्व गरिसक्नुभयो भने पात्र चाहिने ठाउँमा त उपयुक्त छान्नको लागि दलको कुरो होइन, त्यहाँ त पात्रको कुरो रहन्छ। यहाँहरू बुझिदिनुहोस्, दल त हिजो पनि थियौँ नि, आज परिवर्तन आज भएको हो र 46 सालदेखि हामी एक्सर्साइज गरेर आएका छौँ लोकतन्त्रको, 7 सालदेखि 93 सालदेखि आन्दोलन गरेर आएका छौँ। कमसेकम अब त बुझौँ कबसम्म तपाईँ हामी तेरो र मेरो भन्ने। केही साथीहरू भन्नुहुन्छ दलभन्दा यताउता भयो भने भनेर, दलभन्दा यताउता भयो र भएन भन्ने कुरा होइन। तपाईँहरू मतदाता भइसकेपछि कसलाई मत हाल्ने भन्ने कुरो विवेकलाई प्रयोग गर्ने हो, अनि मात्र लोकतन्त्र हो। होइन भने सूचना पार्टीमा नोटिस टाँसे हुन्छ। अगर विवेकै प्रयोग गर्न सक्दैनन् हाम्रा नेतृत्वहरूले, स्थानीय तह र प्रदेश तहले भने नोटिस टाँसे भयो। होइन, अगर विवेक प्रयोग हुन्छ भने कसले गर्न सक्छ त्यसलाई हो। दलले गर्न सक्छ या अनुभवले गर्न सक्छ। अनुभवलाई लिएर जाने हो सदनमा भने मैले यहाँहरूसँग पूर्ण आशा राखेको छु र सबै साथीहरूसँग पुनः फेरि एकखेप म आग्रह गर्न चाहन्छु कि आफ्नो मत उपयोग गरौँ, आफ्नो मतले केही प्राप्त गरौँ, आफ्नो मत विवेकमा लिएर जाउँ, आफ्नो मत आत्माले प्रयोग गरौँ। पोलिसी मेकिङ ठाउँमा त्यो बुझ्ने मान्छेलाई मात्र लिएर गयौँ भने उसले बुझेर अगाडि बढ्न सक्छ। तपाईँहरू भनिदिनुहोस्, ट्रेन बुझेकोलाई प्लेन दियो भने त्यो प्लेन उड्छ र प्लेन बुझेकोलाई ट्रेन दियो भने त्यो ट्रेन गुड्छ। ट्रेन बुझेकैलाई ट्रेन दिने हो, प्लेन बुझेकैलाई प्लेन दिने हो। आर्थिक समृद्धि हो भने त्यो पाटोलाई बुझेकैलाई दिने हो। र नेपालमा तब मात्र सम्भव छ कि परिवर्तन र आर्थिक समृद्धि, जबसम्म हामी हाम्रो कृषि उपजलाई व्यावसायिकीकरण गर्दैनौँ। जुन दिन गऱ्यौँ हामी कृषि पेसामा लाग्दा अपमानित भएको फिलिङलाई हटाउन सक्छौँ। हामी राजनीतिलाई उत्कृष्ट ठान्छौँ, पेसामा राजनीतिक लेख्न थालिसक्यौँ। कमसेकम हाम्रा जिजुबाजेले गर्दै आएको कृषि क्षेत्रमा हामीले गएर आफूलाई आबद्ध गऱ्यौँ भने अनि रूपान्तरण हुन्छ। नामको रूपान्तरण होइन, हामीलाई कामको रूपान्तरण चाहियो, हामीलाई शान्तिको आभास चाहियो र लगानीको विश्वास चाहियो। जो सही छ त्यसलाई दिनुहोस्, यसलाई होइन, जो सही छ त्यसलाई, जसले त्यो एजेन्डा लान सक्छ त्यसलाई भन्दै म पुनः यहाँहरूलाई आग्रह गर्दै सम्पूर्ण नागरिक जन्म पनि अब देश बनाउने हो भने विश्वासको सुरुवात गरौँ, अब देश बनाउने हो भने बन्धुत्वको विकास गरौँ, संस्कारलाई हामी व्यवस्थित गरौँ, संस्कारयुक्त हौँ, अनुशासनित भित्र बसौँ, मेरो र तेरोको विभेदलाई अन्त गरौँ, अनि मात्र देश बन्छ। सिपलाई हामीले कदर गऱ्यौँ भने मात्र देश बन्छ, योग्यतालाई हामीले कदर गऱ्यौँ भने मात्र देश बन्छ, होइन भने मेरो र तेरोले लुछाचुँडी हुन्छ। एक दिन हामी गल्तीको भएछ भनेर पस्ताउनु पर्ने परिस्थिति आउँछ भन्दै सम्पूर्ण नागरिक जन्म अपिल गर्छु, आफ्ना मतदाता हुनुभएका नेतृत्वहरूलाई सुझाव दिनुहोस्, हिजो गरेको केही छ भने त्यो बताइदिनुहोस् भन्दै म मेरा शब्दलाई पूर्णविराम दिन्छु।